1 जुनदेखि रोहिणी टोल ट्याक्स बन्द।
नमस्कार। हिजो मैले राजु बिष्टज्यू एमपी साहबको प्रेस रिलिज देखेँ र उहाँले जुन टोल ट्याक्स बन्द गर्नुपर्छ भन्ने, अब जिटिए स्टेट एक्ट सब्जेक्टमा बनेको हो। अब हिजो पहिला जुन एग्रिमेन्टको टाइममा जिटिए स्टेटको एक्टमा चल्छ, स्टेटको अन्डरमा हुन्छ भनेर त्यो एग्रिमेन्ट भएको थियो। अनि अहिले घरि बीजेपी गभर्मेन्टको स्टेट छ र अब राजु बिष्टज्यू बोलेको भनेको अब बीजेपी सरकारै बोलेको, अब स्टेट गभर्मेन्टै बोलेको भनेर हामीले मान्नुपर्छ। अनि जिटिए स्टेट एक्टले भनेको अनुसार अब स्टेट गभर्मेन्टले भनेको कुरा हामीले मान्नुपर्छ। र उहाँले जुन भन्नुभयो, अब के सोचेरै भन्नुभएको होला, टोल ट्याक्स नलागोस् भनेर, अब उहाँको कुरालाई हामी रेस्पेक्ट पनि गर्छौँ। अनि मैले कन्सर्न डिपार्टमेन्टलाई भनेर टुरिज्म डिपार्टमेन्टले हेर्छ टोल ट्याक्स, र उहाँहरूलाई जो अहिलेसम्म टोल ट्याक्स चलाइरहनु भएको थियो, यो एउटा लिगल प्रोसेसमा भएको, टेन्डर भएर भएको, र उहाँलाई अब नोटिस दिएर यो 1 तारिकसम्म एउटा सरकारी प्रक्रियाको नोटिस गएर उहाँहरूलाई कसरी यसलाई क्लोज डाउन गर्ने, उहाँहरूले त्यो नोटिस मैले पर्सि मतलब इस्यु गर्नु भनेको छु। अब यो रोहिणीको बाटो चाहिँ अब जिटिएको जब 2011देखि जिटिए सुरु भयो त्यति बेलै त्यो बाटोको एउटा राम्रो क्वालिटीमा बाटो बनिएर त्यसमा त्यति बेलादेखि टोल ट्याक्स लागेको थियो। किनभने जिटिएमा स्टेट फन्ड धेरै कम्ती आउँछ अनि ठुल्ठुलो बाटोहरू बनाउने मर्मत गर्ने पैसा जिटिएमा हुँदैन, गाह्रो पर्छ। त्यही कारण त्यति बेला पनि 2011 जब जिटिए फर्मेसन भयो, जिटिए इलेक्सन भएर सर्यो, त्यति बेला पनि त्यो रोडलाई धेरै राम्रो क्वालिटीको बनाएर त्यहाँ टोल ट्याक्स राखेर त्यो टोलको पैसाले त्यसलाई रिपेयर गर्ने प्रक्रिया चल्दै थियो। आन्दोलन भइसकेपछि फेरि त्यो रोडको धेरै हालत खराब भएर गयो। अनि आन्दोलन पछाडि विनय तामाङज्यूको टाइममा त्यो टोल ट्याक्स उठाइएको थियो, तर अब त्यसलाई रिपेयर गर्न अवस्थाले फेरि बाटोको जीर्ण अवस्था भएर अनि फेरि मैले जब म चेयरम्यान भएँ नोमिनेटेड, त्यति बेला त्यो बाटोलाई डल्लै रोहिणीको बाटोलाई मेस्टिक गरेर त्यसलाई अझै राम्रो क्वालिटीको बनाएर फेरि त्यसलाई रिपेयर गर्नलाई टोल लाउनुपर्छ, किनभने त्यही पैसाले त बाटो बनिन्छ भन्ने हामी प्रक्रिया लगाएको थियौँ। र त्यो त्यसरी चल्दै थियो। एउटा हाम्रो सब्जेक्ट जिटिएको सब्जेक्ट म्याटर पर्छ त्यो, त्यही कारण त्यो गर्दै थियौँ हामीले। तर अब उहाँलाई अब उहाँ अहिले त स्टेट गभर्मेन्ट उहाँहरू हुनुहुन्छ अनि स्टेट एक्टमा जिटिए स्टेट एक्ट अन्डरमा चल्छ र उहाँहरूले स्टेट गभर्मेन्टले भनिसकेपछि मैले त्यसलाई अनर गर्नुपर्छ र उहाँलाई अनर गर्दै मैले कन्सर्न डिपार्टमेन्टलाई 1 तारिकदेखि नोटिफिकेसन निकालिदिनु भनेको छु, यो टोल ट्याक्स बन्द गर्नु भनेर। तर उहाँलाई एउटा रिक्वेस्ट पनि गर्छु कि अब त्यो बाटो अब मेन्टेनेन्स त हामीले गर्नुपर्छ, जिटिएमा त्यत्रो पैसा आउँदैन स्टेटबाट, जिटिएको पैसा पनि अब त्यसै त स्टेटले पैसा नदिएर 400 कति करोड ड्यु छ पहिलाको प्रिभियस ड्युहरू। अब त्यही कारण अब त्यो बाटो मर्मत गर्नु धेरै पैसा लाग्छ। जसरी मैले पङ्खाबारी रोडलाई पिडब्लुडी डिपार्टमेन्टमा हस्तान्तरण गरेँ, ग्लेनमोनको बाटोलाई पिडब्लुडीले राम्रो क्वालिटीको बन्यो, लाटपञ्चरको बाटोलाई पिडब्लुडीले राम्रो बन्यो, यता शिवखोलाको बाटोहरू पिडब्लुडीले राम्रो बन्यो। त्यसरी नै उहाँलाई म रिक्वेस्ट पनि गर्छु कि हामी अब एउटा अफिसियल चिठी पनि पठाउँछौँ कि रोहिणी रोडलाई पनि तपाईँहरूले पिडब्लुडीमा हस्त मतलब गाभिदिनु भयो भने त्यो बाटो सधैँभरिको लागि राम्रो बनिन्छ अनि मेन्टेनेन्स पनि भइरहन्छ अनि पब्लिकलाई पनि राम्रो हुन्छ। त्यही कारण यो चिजमा अब यो जिटिए स्टेट एक्टले बनिएको कारणले गर्दा उहाँको कुरो हामीले अनर गर्दै हामी 1 तारिकदेखि हामी यो जुन 1 तारिकदेखि मैले डिपार्टमेन्टलाई पनि भनेको छु, एउटा डिपार्टमेन्टको प्रक्रिया अनुसारै त्यो टोल ट्याक्स बन्द गरिदिनुहोस् भनेर। Thank you.